नमस्कार। यो हाम्रो लोककथा केन्द्र नेपालको फेसबुक पेजबाट शनिबार विशेष कार्यक्रममा म मिसु श्रेष्ठ उपस्थित भएकी छु। आज मिति 2082 साल कार्तिक 22 गते, तदनुसार 8 नोभेम्बर 2025, नेपाल सम्बत 1146। हामी प्रत्येक दिन हाम्रो लोककथा केन्द्र नेपालको फेसबुकबाट लोककथा सम्बन्धी विभिन्न कार्यक्रम लिएर यहाँ उपस्थित हुने गर्छौं र आज पनि नेपाली समयअनुसार साँझको 8:30 बजे यहाँ प्रत्यक्ष रूपमा जोडिन सफल भएका छौं। प्राविधिक रूपले भएको केही गडबडीको कारणले निर्धारित समयभन्दा अलिकति ढिला हुन गएको छ। क्षमा भन्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक नमन एवं स्वागत गर्छु। म हाम्रो लोककथा केन्द्र नेपालको व्यवस्थापन समूहका संयोजक लता केसी दिदीको संयोजकमा रहेको समितिले छनौट गरेका वाचनमा लिएर सदा चाहिँ आज पनि उपस्थित भइसकेकी छु र मैले वाचन गरेका उक्त लोककथाहरूको लघु समीक्षा गर्न कुसुमाकर शर्मा गौतम सर क्यानाडाबाट उपस्थित हुनुभएको छ। सरलाई यहाँ जोड्न सफल भएकी छु। सरलाई हार्दिक नमन छ सर, स्वागत गर्दछु।
नमस्कार मिश्रजी,
सर।
सुनिन्छ?
हजुर सुनिन्छ सर, देखेकी छुइनँ सर। एकैछिन लोककथा गान पनि सुनाऊ है सर यहाँ अलिकति
ए हस् हुन्छ।
हुन्छ सर।
आख्यानको सानो रूप ठुलो छ है गुण। हाम्रो लघुकथा।
हजुर, छोटो रूपमा मैले लघुकथा गानबाट यहाँलाई स्वागत गरिसकेकी छु। लघुकथाको महिमा, गरिमा, इतिहासलाई समेटेर तयार गरेको लघुकथाको छोटो रूप यहाँ राख्ने गर्छौँ र आज पनि यहाँहरू सामु राखेर मैले स्वागत गरिसकेकी छु। र यहाँ मैले यहाँहरूको आदरणीय लघुकथा प्रेमी व्यक्तित्वहरूको उपस्थित देखेकी छु। यहाँलाई हार्दिक स्वागत गर्छु। धन्वन्तरी मिश्र सर देखेकी छु, सरलाई हार्दिक नमन छ, स्वागत छ। खगेन्द्र बस्याल सर स्वागत गर्छु, नमन छ सर। श्री प्रसाद पोखरेल सरलाई पनि देखेकी छु, सरलाई पनि हार्दिक नमन छ, स्वागत छ। राजकुमार राजभण्डारी सरलाई देखेकी छु, सरलाई पनि स्वागत गर्छु, नमन छ सर। अरुण नदी खत्री सरलाई पनि हार्दिक स्वागत छ, नमन छ। हाम्री आमा पूजा श्रेष्ठले पनि हेर्दै हुनुहुन्छ, हेर्दै गर्नुहोला मा, स्वागत गर्छु। पवन कुमार बुढाथोकी सरलाई पनि हार्दिक नमन छ, स्वागत छ। शारदा दाहाल भण्डारी म्यामलाई पनि स्वागत छ, नमन छ। लता केसी दिदी पनि यहाँ उपस्थित हुनुहुन्छ, दिदीलाई पनि हार्दिक नमन छ, स्वागत छ। प्रतिज्ञाज्यूलाई पनि स्वागत छ, नमन छ। गोपाल प्रसाद सङ्गौलाज्यूलाई पनि स्वागत छ, नमन छ। अन्जु शर्मा म्यामलाई पनि हार्दिक नमन एवं स्वागत गर्छु। हरि पौडेलज्यूलाई पनि स्वागत एवं नमन छ। र थप यहाँहरूको उपस्थिति हुने क्रम जारी छ। श्रीमानज्यूलाई पनि स्वागत गर्छु। नन्दराज थपलियाज्यूले पनि हेरिरहनु भएको छ, बाहिर हुनुहुन्छ अचेल, त्यसैले उहाँको उपस्थितिलाई पनि मैले स्वागत गर्दै अब सरलाई मैले देखेकी छुइनँ र हुनुहुन्छ भन्ने कुरा झन्डै बिर्सेकी छु सर। हजुरलाई पनि फेरि स्वागत गर्छु सर, नमन छ सर।
धन्यवाद मिसुजी, मैले पनि तपाईँलाई देखाएको छैन, ब्ल्याक छ स्क्रिन।
हो सर है, आज पनि त्यस्तै छ। धन्न हामी जोडिन चाहिँ सफल भएका छौँ। अचेल हामीलाई प्रविधिले हामी मैत्री प्रविधि भइरहेको छैन। यद्यपि दुःख सुख जेनतेन कार्यक्रम चलिरहेको छ। आवाज स्पष्ट छ होइन त सर?
ए एकदमै एकदमै स्पष्ट छ।
आवाज स्पष्ट छ, तर दृश्य देख्न सकेका छैनौँ। हामीले अर्को डिभाइसमा पक्कै पनि देखिरहेका छौँ होला। यहाँहरूले जानकारी गराउनुहुनेछ भन्दै सर लघुकथा वाचन गरौँ सर?
गर्नुहोस् गर्नुहोस्, लघुकथा वाचन गर्नुहोस्। तपाईँले सोधेको मैले हुन्छ भनेको छु।
ए हस् सर, हुन्छ। हजुर, सरलाई धन्यवाद व्यक्त गर्छु। सरले मलाई अनुमति दिनुभएको छ लघुकथा वाचनको लागि। मैले आजको लागि पहिलो लघुकथा यहाँ वाचन गर्न गइरहेकी छु। लघुकथाको शीर्षक रहेको छ समय। लघुकथा समय लेख्नु भएको छ केशव नेपालज्यूले। उहाँले लामो साँगु सिन्धुपाल्चोकदेखि प्रेषित गर्नुभएको लघुकथा समय यसरी सुरु हुन्छ। छोरा, तिम्रो उमेरमा हामी बिहान सबेरै उठेर खेतमा जान्थ्यौं, रेडियोमा समाचार सुन्दै काम गर्थ्यौं अनि बेलुकी निस्वार्थ गीत गाएर सुत्थ्यौं। छोरो मोबाइलमा हराइरहेको देखेपछि बुबाले मृदु स्वरमा भने। गाउँको चौतारीमा बसेर बाबु पुराना दिन सम्झिँदै थिए। उनको हातमा पुरानो रेडियो, अनुहारमा हाँसो र आँखामा थोरै उदासी थियो। छोरो पनि छेउमै थियो। ऊ टिकटकमा रमाउँदै कहिले हाँस्दै कहिले स्याउलासँग सेल्फी खिच्दै थियो। धेरै बेरपछि ऊ हल्का मुस्कुरायो र भन्यो, बाबा, अहिले खेतमा घाममा काम गर्नुभन्दा पनि मोबाइलमै काम हुन्छ। समय बदलिएको छ नि। बाबुले आकाश हेर्दै भने, हो, समय बदलिएको छ छोरा। त्यसैले त मानिसको मन झन झन एक्लो हुँदै गइरहेको छ। लघुकथा समाप्त भइसकेको छ। निकै सुन्दर लघुकथा समय रहेको थियो केशव नेपालज्यूको, लामोसाँगु सिन्धुपाल्चोकदेखि प्रेषित गर्नुभएको। उहाँ अलि नयाँ नयाँ नै जस्तो लाग्नुहुन्छ मलाई हाम्रो लघुकथाको हाम्रो कार्यक्रममा भनौँ। र उहाँको आज जन्मदिन पनि परेको छ। उहाँलाई जन्मदिनको शुभकामना व्यक्त गर्दै उहाँको लघुकथा मैले वाचन गरिसकेकी छु। यस लघुकथाको समीक्षा गर्नुहुन मैले डाक्टर कुसुमाकर शर्मा गौतम सर यहाँ उपस्थित हुनुभएको यहाँलाई जानकारी छँदैछ। सरलाई अनुरोध गर्छु। राजन कार्की पाजु सरलाई पनि स्वागत गर्छु। सर नमन छ। टिका भट्टराई ज्यूलाई पनि हार्दिक नमन गर्छु, स्वागत छ। रविन्द्र केसीज्यूलाई पनि देखेको छु, यहाँलाई पनि हार्दिक नमन छ, स्वागत छ। लक्ष्मण गेवालीज्यूलाई पनि स्वागत छ, नमन गर्दछु। उमानाथ दाहालज्यू हुनुहुन्छ, नरपल्लव, यहाँहरूलाई पनि हार्दिक नमन एवं स्वागत गर्दै सम्पूर्णमा पनि पुनः स्वागत एवं नमन गर्दै अबको समय समीक्षाको लागि डाक्टर कुसुमाकर गौतम सरलाई क्यानाडासम्म अनुरोध गरे सर।
हस् मिसुजी, धन्यवाद धेरै धेरै। नमस्कार सबैजनालाई उपस्थित हुनुभएका र पछि पनि सुन्नुहुने सबैलाई नमस्कार। हामी हाम्रो लघुकथा केन्द्रबाट सञ्चालित कार्यक्रम शनिबार विशेषमा छौँ। काठमाडौँबाट मिसुजी, यो कार्यक्रम मिसुजीको हो, म चाहिँ उहाँलाई सहयोग गर्छु, त्यसैले हामी मिलेर कार्यक्रम गरिरहेका छौँ। हाम्रो लघुकथा केन्द्रको भावनाले हाम्रो लघुकथा केन्द्रलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ हामीले, किनभने यो कार्यक्रम दैनिक रूपमा चलिरहेको छ र यसले लघुकथालाई उन्नयन गर्नलाई, लघुकथा लेख्नलाई धेरै सहयोग पुर्याएको छ, धेरै लघुकथाकारहरू जन्माएको छ। त्यसले गर्दा यसलाई यो जसले कल्पना गर्नुभयो र यसलाई खोल्नुभयो उहाँहरूलाई पनि हामीले नमन गर्नुपर्छ र दिलो ज्यान लाएर कुनै आम्दानी बिना जो समाजसेवा गरेर स्वयंसेवा गरेर यो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ। प्रस्तोता, व्यवस्थापक सबैलाई पनि फेरि नमन गरौँ सबैले हामीले। आजको कार्यक्रममा पहिलो लघुकथा छ हाम्रो केशव नेपालज्यूको। उहाँ लामो सानो सिन्धुपाल्चोक हुन्छ। आज उहाँको जन्मदिन पनि रहेछ, त्यसैले उहाँलाई जन्मदिनको शुभकामना पनि दिउँ। र उहाँको लघुकथा समय भन्ने छ। केशव नेपाल भनेर सायद एकपटक गरिसकेका जस्तो लाग्छ मेसोजी मलाई।
सर। हजुर, एउटा चाहिँ एकपल्ट परे जस्तो मलाई ठ्याक्कै लाग्यो सर, मैले नि अहिले सम्झेँ।
हो, तर यो उहाँको लेखाइ एकदमै शुद्ध छ, असाध्यै व्याकरणीय हिसाबले र विन्यास, वर्ण विन्यास एकदमै राम्रो मिलाएर लेख्नु भएको छ।
एकदम
त्यसैले यो साहित्यको क्षेत्रमा नयाँ होइन उहाँको लेखाइ अनुसार।
हजुर।
र उहाँको जुन हामी के भन्छौँ भने लघुकथा लेख्नलाई कथाचेत भनिन्छ। कथाचेत अथवा आख्यानचेत भनेको के हो भने कथा कसरी लेख्ने भन्ने कुरा जुन हुन्छ त्यो जहाँ बुझ्नु पर्यो, त्यो बुझेकालाई चाहिँ कथाचेत भनिन्छ। निबन्ध लेख्नलाई निबन्ध चेत हुनु पर्यो। कविता लेख्नलाई अब जस्तो पद्यमा कविता लेख्ने हो भने छन्दहरू थाहा पाउनु पर्यो, हो त्यो छन्द चेत भयो। त्यस्तै लघुकथा लेख्नलाई अथवा कथा लेख्नलाई आख्यान चेत हुनुपर्छ। छोटकरीमा सजिलो भन्दा कथाचेत भनिन्छ। कथा भने चाहिँ अर्को अर्थ लाग्न सक्छ, त्यसैले आख्यान चेत भनिन्छ। त्यो राम्रो छ ज्ञान पाउनलाई, त्यसैले यो लघुकथा त्यसरी बनिएको छ। यो लघुकथामा चाहिँ पुरानो पुस्ता र नयाँ पुस्ताको तुलना गरिएको छ, त्यसैले यो द्वन्द्व छ यसमा। बाउको जमानाको कुरा छ यसमा। हामी त खेतमा काम गर्दाखेरि रेडियो सुन्दै अनि बेलुका चाहिँ काम गरी सिद्ध्याएपछि गीत गाउँदै सुत्ने, अरू केही थिएन, उज्यालो पनि हुनु हुँदैन थियो। घाम छँदै खाना खायो, घाम सिद्धिएपछि राति भइहाल्यो, राति भएपछि काम के हो, सुत्ने अनि गीत गाउने सुत्ने, त्यो चाहिँ चलन थियो भने अब सबै ठाउँमा नहुन सक्छ, तर प्राय यो लोक भाका गीतहरू निस्किने नै त्यसरी नै निस्केका हुन्, त्यो चलन थियो। तर अहिले उनको छोराकोसँग एउटा मोबाइल छ, त्यही मोबाइल देखेर हाँस्छ, त्यही मोबाइलसँग खेल्छ। अनि उनी चाहिँ आफ्नो जमानाको र अहिलेको जमानाको कुरा लिएर चाहिँ चिन्तित छन् र छोरालाई भन्छन् हामीले यस्तो गर्थ्यौँ पहिला, अहिले त समय फेरियो भन्दा छोराले के भन्छ भने बाबा अहिले खेतमा घाममा काम गर्नुभन्दा पनि मोबाइलमै काम हुन्छ। यो लघुकथाको बीज वाक्य हो यो। किनभने हामीले सुनेका छौँ, पैसा त पाउँछ कि पाउँदैन, तर यो टिकटकहरू बनाएर यिनीहरू गरेर पनि केही पैसा कमाइन्छ, त्यसबाट आउँछ, आम्दानी हुन्छ। त्यसैले यो खालि समय फाल्ने मात्रै होइन भन्ने एउटा मैले त देखाएको छैन, किनभने मैले टिकटक बनाउँदिनँ गर्दिनँ। तर एउटा आधार के छ भने त्यस्ता टिकटक बनाएर त्यस्ता टिकटक देखाएर व्यापारिक कम्पनीहरूले एडभर्टाइजमेन्ट हाल्छन् अनि त्यसबाट पैसा उठाउँछन्, त्यो चाहिँ हो। त्यसैले अनि अलिअलि त्यो बनाउनेलाई कन्टेन्ट क्रिएटर भन्छ अङ्ग्रेजीमा, यो त्यस्तो कथा बनाउने हालिराख्ने त्यस्ता त्यस्ता खोज्दै जान्छन् हो, त्यस बापत परिश्रम बापत दिन्छ भन्ने चाहिँ मैले कता पढा पनि हुँ। त्यसैले त्यो कुरा यहाँ आछ। पुरानै कामहरू मात्रैले मात्रै पनि हुँदैन, अहिले नयाँ नयाँ सोच, नयाँ नयाँ यो प्रविधिले पनि आम्दानी हुन्छ। त्यसैले यो सोच्नु हुँदैन भन्ने एउटा द्वन्द्व छ यहाँ, दुईटा पिँढीको द्वन्द्व, यस्तो द्वन्द्व चलिरहन्छ। यो अहिले त झन् समयभन्दा नि एकदम छिटो चाहिँ यो प्रविधिको विकासले गर्दा सबैलाई हल्ली खल्ली बनाएको छ संसारभरि नै। किनभने मान्छेले सिक्ने भने समयसँग हो, तर समय चाहिँ अहिले के भएको छ भने एकदम द्रुत गतिमा गएको छ यो प्रविधिको विकासले गर्दाखेरि।
अनि त्यो सिक्ने समय नै छैन, जबरजस्ती सिक्नु परिराखेको छ, अनि त्यो सिकाइ आधा उधीको छ। त्यसले गर्दा त्यो चाहिँ खतरनाक हुन सक्छ भन्ने संस्कृतमा एउटा श्लोक छ, अल्पकाले विषम विद्या भन्ने, थोरै समयमा चाहिँ सिकिएको विद्या चाहिँ विष पनि हुन सक्छ भन्ने हो। त्यो दुई चारजनाले चाहिँ सिक्न सक्ने, फाइदा उठाउन सक्ने भए बाँकी चाहिँ साधारण आम जनतालाई चाहिँ यो त्यति सिक्न सक्ने समय पनि छैन यो प्रविधिको विकास। त्यसैले समय शीर्षक राखेको एकदमै राम्रो छ र कथाले दिएको कुरा र यसको सार पनि मिलेको छ। त्यसले गर्दा यो लघुकथा राम्रो बनेको छ। अन्त्यमा चाहिँ बाबुले आकाश हेर्दै भने हो समय बदलिएको छ छोरा, त्यसैले त मानिसको मन झन्झन एक्लो हुँदै गइरहेछ। यहाँनिर के छ भने द्वन्द्व जति गराउन सक्यो दुईजनाको बिचमा अथवा विचारको बिचमा, पात्रहरूको बिचमा, परिस्थितिको बिचमा, त्यो द्वन्द्व उत्कर्षमा हुँदै सिद्ध्याउनुपर्छ लघुकथालाई। त्यसले गर्दा लघुकथा एकदमै प्रभावकारी हुन्छ। यो चाहिँ द्वन्द्व चाहिँ बाबुले आकाश हेर्दै भने होस् समय बदलिएको छ छोरा, त्यसले के भयो भने ह्रास भयो द्वन्द्वको। चरमोत्कर्षमा पुगिसकेका कुरोलाई कथा जस्तो ह्रासमा ल्यायो, अनि बल्ल त्यसैले त मानिस झन्झन एक्लो हुँदै गइरहेको छ भनेर त्यो एउटा मारक भनिन्छ यसलाई, त्यो वाक्यलाई। किनभने मोबाइल भएपछि त्यसैमा हरायो भने एक्लिँदै जान्छ मान्छे, भर्चुअल भन्छ अथवा अभौतिक भनौँ न, भौतिक भयो भने यो जमिन चराचर साथी भाइ बाबु आमा घर भन्ने कुरो भयो, मोबाइलमै हराएको त्यो अभौतिक भयो। त्यसैले गर्दाखेरि त्यो अन्तिम वाक्य चाहिँ एकदमै राम्रो छ, तर एउटा वाक्यले यो ह्रास भयो, यो कथा जस्तो भयो। कथामा चाहिँ केही चाहिन्छ भने उठान अनि उत्कर्षको विकास भन्छ त्यसलाई, त्यसपछि उत्कर्ष हुन्छ अनि ह्रास हुन्छ, त्यो उत्कर्षलाई ह्रासमा लाउनुपर्छ र अनि अन्त्य, पाँचवटा स्टेप हुनैपर्छ कथामा। तर लघुकथामा हामी के भन्छौँ, उठान, विकास र अन्त्य, तिनवटा मात्रै हुन्छ स्टेप हो। यो कुरा चाहिँ सायद उहाँ कथा लेख्नुहुन्छ होला, त्यसले गर्दाखेरि एउटा वाक्यले यो चाहिँ ह्रासमा आएको छ। र अन्तिम चाहिँ मेरो वाक्य असाध्यै राम्रो छ, किनभने पुरानो जमानामा भन्दा अहिले मान्छेहरू बढी सामान किन्न पनि फोनै हेर्नुपर्ने। आजकल त टिकटकमा नयाँ नयाँ साडी देखाइरहेको हुन्छ, नयाँ नयाँ कुराहरू देखाइरहेका हुन्छ, गहना देखाइरहेका हुन्छ। त्यसले गर्दाखेरि पसलै जानु नपर्ने पनि बनाइदिइसके। हाम्रो यहाँ घरमै, मेरै घरमा पनि यहाँ छोराछोरीहरूले सामान पसल गएर किन्दैन, अनलाइन हेर्छन्, अनलाइनबाट के भन्छन् दिनदिनै पोका आइरहेको हुन्छ घरमा। हो, त्यो जमाना आइसक्यो। त्यसैले गर्दा एक्लिँदै गएका हुन्। यो चाहिँ समयले गर्दा नै हो। भन्नाले समाज नै अब के भयो भने टिकटक समाज भइदियो, घरको समाजभन्दा, आफ्नो वरिपरि छरछिमेकभन्दा त्यसरी परिवर्तन हुन गइरहेछ। र यो लघुकथाले अहिलेको समाज, परिवेश, सामाजिक स्थिति सबै समेटेको छ। मात्रै यसको जुन निर्माण हो त्यसको मात्र मैले कुरा गरेँ। हो समय बदलिएको छ छोरा भन्ने अन्तिममा राख्नुभन्दा बाँकी माथि कतै राखेर अलिकति यो द्वन्द्वलाई अझै बढाइदिया भए, छोराले किन र भनेर प्रश्न गर्ने, त्यो गर्दा द्वन्द्व अझै अगाडि जान्छ र एउटा अर्कै राखेर त्यसैले तपाईँले मानिसको मन झन्झन एक्लो हुँदै गइरहेछ भनेर अन्तिममा राखिदिए भए एकदमै उत्कृष्ट हुन्थ्यो कथा। त्यति नै भने फेरि पनि हाम्रो केशव नेपालज्यूलाई जन्मदिनको शुभकामना। लेख्नु होला लघुकथाहरू, तपाईँलाई थाहा रहेछ, लेख भनिसकेँ मैले, कथा चेत छ तपाईँमा। अब लघुकथा लेख्न अलिकति यो प्राविधिक हो यो लघुकथा, यसको विधा चाहिँ विधागत कला अलिकति मिलाउनुपर्छ सबैले, हामी सबैले। लेखकीय कला चाहिँ आफ्नो हो, राम्रो छ तपाईँको। यति नै भने मिसुजी, हस् धन्यवाद।
हजुर सर, हजुरलाई धेरै धेरै धन्यवाद छ। केशव नेपालज्यू चाहिँ पुरानो नयाँ हुनुहुन्न, पुरानै हुनुहुन्छ भनेर हामीलाई लता केसी दिदीले जानकारी गराउनु भएको छ। आदरणीय दिदीलाई आभार व्यक्त गर्दछु। हाम्रो कार्यक्रममा चाहिँ दोस्रो पटकै जस्तो लाग्छ, त्यसैले मैले यस कार्यक्रममा चाहिँ नयाँ हो कि जस्तो लाग्छ।
मैले चाहिँ धेरै उहाँका लोककथाहरू पढ्न पाएकी छुइनँ, केही केही चाहिँ पढेकी पनि छु यो सन्दर्भमा मात्रै। र उहाँलाई फेरि पनि जन्मदिनको शुभकामना व्यक्त गर्दछु र यति सुन्दर समीक्षाको लागि डाक्टर कुसुमाकर शर्मा गौतम सरलाई पनि आभार व्यक्त गर्दछु। यहाँ मैले थप उपस्थित देखेकी छु धीरज बराल सर भर्खरै जोडिनु भएको छ, हजुरलाई हार्दिक स्वागत गर्छु, नमन गर्छु। रमेश सुवेदी सरलाई पनि स्वागत छ, नमन छ सर। त्यस्तै यहाँ थप उपस्थिति देखेकी छु मनिष कुमार शर्मा समित सरको, राजु छेत्री अप्रो सर हुनुहुन्छ, रोशन पराजुली, सङ्गीता काली, यस्तै जस्तो देखेँ मैले, सङ्गी काली, नारायण नाथ योगी, श्री ओम श्रेष्ठ, रोजन सरलाई पनि देखेकी छु। छविलाल खड्का मगर हुनुहुन्छ, नानु थापा अधिकारी, नरेन्द्र प्रसाद दाहाल, महेन्द्र नेउपाने, वन्दना घिमिरे म्यामलाई पनि देखेकी छु, हरिगोविन्द भूमि, नवराज शर्मा सर पनि हुनुहुन्छ, प्रार्थना खनाल म्याम, टिकाराम जोशी, रचना शर्मा फेरि पनि स्वागत गर्छु, इन्दिरा चापागाई म्याम, त्यस्तै शान्ता साक्य म्याम, रामराजा केसी सर, गणेश वर्तमानज्यू हुनुहुन्छ, सोम कुमार सुब्बा, सम्पन्न रोका भाइलाई पनि देखेकी छु। यहाँहरू सम्पूर्ण सम्पूर्णमा फेरि पनि हार्दिक नमन एवं स्वागत गर्दछु। के कस्तो सुनिरहेको छ, भइरहेको छ, जानकारी गराउँदै गर्नुहोला, प्रतिक्रिया लेख्नुहोला, कार्यक्रम कस्तो भइरहेको छ भन्दै मैले अब दोस्रो लोककथा वाचन गर्न गइरहेकी छु। आजको लागि दोस्रो लोककथा रहेको छ हिउँद र बर्खा। हिउँद र बर्खा लघुकथा मलेसियाबाट प्रेषित भएको छ राजु छेत्री अपुरोज्यूको। उहाँ कास्की पोखराको हुनुहुन्छ र हाम्रो लोककथा केन्द्र नेपालका संस्थापक भनौँ जन्मदाता मध्येको एक पनि हुनुहुन्छ, पाठशाला हुँदैदेखिको र अहिलेसम्म निरन्तर उहाँले आफ्नो भूमिकामा हुनुहुन्छ। उहाँ हाम्रा धेरै कार्यक्रमहरू यो शनिबार विशेष कार्यक्रमका पनि परिकल्पनाकार हुनुहुन्छ। मैले यति कुरा यहाँ राख्न पाउँदा मलाई पनि उहाँले धेरै मार्गदर्शन गर्नुभएको थियो, गौरव लागिरहेको छ। राजु छेत्री अपुरोज्यूको लघुकथा यस कार्यक्रममा चाहिँ मलाई लाग्छ लगभग पहिल्यैपल्ट हो कि जस्तो पनि लागिरहेको छ मलाई। धेरै लघुकथा पढेकी छु मैले, तर यस कार्यक्रममा पहिलो हो कि जस्तो लाग्यो। सरलाई बधाई दिन्छु यस हिउँद र बर्खा लघुकथाको लागि, अनि आभार एवं शुभकामना पनि। त्यस्तै केशव नेपालज्यूलाई पनि बधाई, शुभकामना र आभार व्यक्त गरेँ मैले। एन्जल निलुलाई पनि स्वागत गर्दै अब दोस्रो लघुकथा राख्न गइरहेकी छु, हिउँद र बर्खा, राजु छेत्री अपुरो। लघुकथा यसरी सुरु हुन्छ। म सँगै जन्मिएकाहरू अझै भुइँबाट उठ्न सकिरहेका छैनन्, तर म भने हर्लक्कै बढे। अब मेरो बराबरी गर्न अरूले वर्षौं कुर्नुपर्छ। उसले मुस्कान साथ नाक फुलाउँदै आफ्नो फुर्ती देखायो। आडैको पनि के कम? यी मलाई हेर त, हेर्दा हेर्दै मेरो आकार कत्रो भयो। मेरो अगाडि जो पर्यो त्यो स्वाहा। हात्ती पनि तर्सिन्छ मदेखि। उसलाई त म सजिलै ढलाउन सक्छु। उसले पनि अहंकारको आगो बाल्यो। अहिले दुवैको नामो निशान छैन। एउटा भुइँमा बिलाइसकेको छ, अर्को चाहिँको माथिबाट कमिलाले टेकेर हिँडिरहेका छन्। ती कुराहरू बर्खा यामतिरका थिए। लघुकथा समाप्त भइसकेको छ। सुन्दर लघुकथा मैले वाचन गरेकी छु, हिउँद र बर्खा। यसको समीक्षा गर्न डाक्टर कुसुमाकर शर्मा गौतम सर क्यानाडाबाट हामीसँग जोडिएर रहनुभएको छ। मैले चाहिँ यहाँ उहाँलाई देखेकी छुइनँ। हामी पक्कै पनि यहाँहरूले देखिरहनु भएको छ भन्ने विश्वासका साथ सरलाई मैले यो लोककथाको लघु समीक्षाको लागि पनि अनुरोध गर्छु सर।
हस् मिश्रजी, धन्यवाद। हामी दोस्रो चरणमा आइपुगेका छौँ आजको कार्यक्रमको। आजको कार्यक्रम नामै शनिबार विशेष हो। मिश्रजी काठमाडौँबाट र म क्यानाडाबाट। यहाँ बिहान छ, हिजोदेखि पहिलोपटक हिउँ परेको हो यो वर्षको। हिजो दिनभरि पर्यो, राति पनि अलिअलि, अहिले बिहान पनि अलिअलि परिरहेछ। यो हाम्रो काम चाहिँ के हुन्छ भने घर अगाडिको हिउँ चाहिँ सोरेर फाल्नुपर्छ। यदि त्यो हिउँमा चिप्लेर अरू कोहीलाई चटपटक लाग्यो भने उसले मुद्दा हाल्न सक्छ हामीलाई, अनि पैसा तिर्नुपर्छ।
एहे।
त्यसैले जति हिउँ परे नि सोर्नुपर्छ। अनि हिउँ आयो भने दुःख चाहिँ त्यो हो, चिसोमा हिउँ फाल्नुपर्छ। यो गाईबस्तु पाल्या यदि कोही किसान हुनुहुन्छ भने गाईबस्तुको गोबर सोर्नुपर्छ त्यो भकारोबाट।
हजुर हजुर।
त्यस्तै यहाँ पनि हिउँ सोर्नुपर्छ। त्यो मैले पनि पुरानो सम्झना गरेँ भकारो सोरेको सानो गाउँमा जाँदाखेरि। अब राजु छेत्री अपुरोजीको लघुकथा दोस्रो नम्बरमा छ, हिउँद र बर्खा भन्ने। लघुकथालाई म चाहिँ अमूर्त लघुकथा भन्छु, किनभने यो अलिकति बुझ्न कठिन हिसाबले छ। यो चाहिँ यो पनि अहङ्कार सम्बन्धी छ यो लघुकथा। अहङ्कार गर्नु हुँदैन, अहङ्कार त पिलाएर जान्छ। यो लघुकथाको सन्देश त्यो छ, एकदमै राम्रो छ। अलिकति यो लेख्ने चाहिँ स्पष्ट छैन, बिम्बमा लेख्नु भएको छ। बिम्बमा के भने एउटा ती कुराहरू बर्खायामतिरका थिए, एउटा हो त्यो सूत्र हो त्यो, अथवा चाहिँ बिम्ब भने नि हुन्छ। अर्को चाहिँ कमिलाले टेकेर हिँडिरहेका छन्। त्यसैले गर्दाखेरि यी बिम्बहरूबाट कथालाई बुझ्नुपर्छ। त्यसैले लघुकथा बुझ्न गाह्रो छ। यसको सन्देश चाहिँ अहङ्कार धेरै दिन टिक्दैन, कुनै एउटा समय हो, त्यो समयले उसलाई चाहिँ बलियो बनाउन सक्ला, अहङ्कारी बनाउन सक्ला, तर अहङ्कार र अहङ्कारी धेरै समय टिक्दैन भन्ने हो। अहङ्कार बढी भएको नराम्रो हो, तर अहङ्कार भनेको मान्छेको परिचय पनि हो। त्यसैले अहङ्कार भन्ने राम्रो होइन, के नराम्रो होइन। मैले बुझेसम्म अहङ्कार बढ्नु नराम्रो हो, त्यसलाई चाहिँ आफ्नो फाइदाको निम्ति प्रयोग गर्नु, अहङ्कारी हुनु त्यो नराम्रो हो। तर अहङ्कार भन्ने चाहिँ हाम्रो जन्मिँदाखेरिको नाम जुन हुन्छ, जुन नाम राखिन्छ हामी फलाना भनेर, हो त्यो नै अहङ्कार। अहङ्कार भनेको परिचय। त्यसैले खराब चिज होइन अहङ्कार, मैले बुझेसम्म। तर त्यो बढ्दै गएर त्यसलाई प्रयोग गरियो नराम्रोसँग भने त्यो चाहिँ अहङ्कारीपन चाहिँ नराम्रो हो। त्यसैले यो चाहिँ छुट्याउनुपर्छ। यो लघुकथा त्यही अहङ्कारमा छ र दुईटा मात्रै छन् यसमा संवाद जस्तो। पहिलोले भन्छ, उसले ऊ भन्ने पात्र छ, मसँग जन्मिएकाहरू अझै भुइँबाट उठ्न सकिरहेका छैनन्, तर म भने हर्लक्क बढेँ। अब मेरो बराबरी गर्ने अरूले वर्षौँ कुर्नुपर्छ। अनि त्यसको आडैमा बसेको अर्कोले आडमै भन्नुभएको छ, उसले भने मलाई हेरे म के कम, हेर्दा हेर्दा मेरो आकार कत्रो भयो, मेरो अगाडि जो पर्छ त्यो स्वाहा, हात्ती पनि तर्सिन्छ मदेखि, उसलाई त म सजिलै ढलाउन सक्छु। त्यसरी मैले अमूर्त भनेको के भने यो पढ्दै जाँदाखेरि के हुन सक्छ त भनेर अब एकपल्ट गएर शीर्षक हेर्नुपर्छ। शीर्षक हिउँद र बर्खा। अब हिउँद र बर्खा भएको हुनाले पहिलो संवाद मैले बुझेअनुसार हिमाल हिउँ चाहिँ बढ्दै जान्छ। हिउँदमा बढ्ने भनेको हिमाल मात्रै हो, अग्लो हुँदै जाने। र बर्खामा चाहिँ आकार ठुलो हुने भनेको खहरे अथवा खोलाको पानी आकार ठुलो जे अगाडि आयो त्यसलाई स्वाहा पारिदिन्छ, हात्तीलाई पनि बगाउँछ भन्ने हिसाबले यो अहङ्कारकै कुरा छन् यी दुइटै। अनि तेस्रोमा के छ भने कस्तो राम्रो लेख्नु भएको छ उहाँले मिलाएर भने, तेस्रोमा अहिले दुवैको नामो निशान छैन भन्नाले जब बर्खा लाग्छ अथवा चाहिँ चैत वैशाख असार चैत वैशाख जेठदेखि चाहिँ हिमाल पग्लिन थाल्छन्, काला फुस्रा मात्रै देखिन थाल्छन्। त्यसैले त्यो अग्लिएको हिमाल पनि घटिसक्छ भनेपछि त्यसको नामो निशान छैन, हिउँको नामो निशान छैन। एउटा भूमिमा बिलाइसकियो।
भने त्यो बिलाउने भने हिउँ होला। अर्को चाहिँ माथिबाट, अर्कोको माथिबाट कमिलाले टेकेर हिँडिरहेछ। यो बिम्ब हो, कमिलाले टेकेर हिँड्ने भन्ने हामीले बुझ्दाखेरि नेपालीमा के बुझिन्छ भने खोलो थियो, खोलो सुक्यो भने त्यहाँ चाहिँ कमिला हिँड्छन्। हो, त्यो एउटा के भने पानीसँग सम्बन्धित हो त्यो चाहिँ। त्यसैले यो चाहिँ खहरे बढ्यो, खहरे बढेर चाहिँ त्यसले सबै चिज बगाउन सक्छ, फुर्ती लगायो त्यसले, अथवा ठुलो खोलो भनौँ न बर्खामा त्यो खोलो आयो, त्यो खोलो पछि सुक्यो, सुकेपछि चाहिँ अनि कमिलाले टेकेर हिँड्ने भयो। यो उहाँले बिम्बमा लेख्नु भएको छ। यो चाहिँ कथा अमूर्त पनि भयो। अमूर्त भन्न खोजेको के भने अहिले हामीलाई तत्कालै यसबाट के छ, यथार्थ के हो त, कसलाई पर्यो अथवा समाजमा के असर भयो अथवा व्यक्तिमा के भयो भन्ने प्रत्यक्ष नभइकन अप्रत्यक्ष रूपमा बताइया हुनाले यो अमूर्त भनिन्छ। त्यसैले यो लघुकथा बुझ्न अलिकति गाह्रो छ। तर उहाँ चाहिँ यो लघुकथा अन्तिममा चाहिँ उहाँले ती कुराहरू बर्खायामका तिरका थिए भनेर टुङ्ग्याउनु भएको छ। एउटा नयाँ तरिका, नयाँ लेखन, लघुकथा यसरी पनि हुन्छ है भन्ने एउटा परीक्षण पनि हो यो। के भने माथि माथि सिद्धिसकेका छ, विस्तार पनि होइन यो। ती कुराहरू बर्खायामतिरका थिए भनेपछि एउटा समयलाई उहाँले ल्याएर हाल्नु भएको छ यो। र अन्त्य यसरी गर्दाखेरि यो कुरा त भयो, तर यो कहिले भएको कुरो हो भनेर परिवेशलाई पनि ल्याउन खोज्नु भएको छ उहाँले। त्यसबाट अन्त्य गर्नुभएको छ। लघुकथाको लेख्ने तरिका अनुसार चाहिँ यो फरक छ, तर यो लघुकथा नै अमूर्त भएको हुनाले त्यो अन्तिमको वाक्य पनि यहाँ मेरो विचारमा ठिकै लागेको छ। अब अर्को विश्लेषकले के भन्नुहुन्छ त्यो चाहिँ उहाँको होला, मैले बुझेअनुसार यो लघुकथा एकदम अमूर्त दार्शनिक तरिकाले छ। अहङ्कारी हुन हुँदैन, अहङ्कार चाहिँ केही क्षणको लागि हो, शक्ति छौन्जेलसम्मको लागि हो, बल सामर्थ्य छौन्जेलसम्मको लागि हो। त्यो सिद्धिएपछि सदामा मैले हाम्रो मधिकर्मीज्यूको, ध्रुव मधिकर्मीज्यूको एउटा लघुकथा छ भुत्य खुकुरी भन्ने। त्यो पनि कस्तो भने ठ्याक्कै समाजबाट उठाउनु भएको छ, त्यसले गर्दा त्यो चाहिँ मूर्त छ र एकदमै हाम्रै अगाडि भइरहेको जस्तो देखिन्छ। यो चाहिँ अलिकति अमूर्त छ, त्यसले गर्दाखेरि यसलाई बुझ्न चाहिँ अलिकति दार्शनिक तरिकाले लेख्नु भएको छ यो लघुकथा। यति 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 भनी म राजु क्षेत्री अपुरीजीलाई, उहाँका लघुकथाहरू राम्रा हुन्छन्, एकदमै धेरै सिजन्ड भनौँ न हामीले उहाँलाई, फेरि पनि उहाँलाई यसको निम्ति बधाई दिन्छु। ल यति नै भने मिश्रजी मैले।
हजुर सर, हजुरलाई धेरै धेरै धन्यवाद छ सर। राजु सरले पनि हेरिरहनु भएको छ, उहाँ चाहिँ लोककथाकै लागि जन्मिनु भएको हो भनेर पनि यहाँ भन्ने गर्नुहुन्छ। रचना म्यामले पनि, हामीलाई पनि त्यस्तै लाग्छ। सबैभन्दा पहिला प्रेरणा मिलेको उहाँ लता दिदी र उहाँबाट हो मलाई पनि, त्यसैले सम्मान गर्छु। सरलाई हार्दिक आभार व्यक्त गर्दै फेरि पनि अब म एकैछिन यहाँ उपस्थित निहाल्नेछु। सर उता हिउँ पर्यो भन्नुभयो सर, यतातिर मेरो पनि घाँटी अलिक चिसो चिसो महसुस भएर घाँटीलाई ठ्याक्कै समातिहाल्ने हुन्छ सर, अलिक चिसो भइहाल्छ यता पनि, त्यस्तो महसुस हुन्छ।
यहाँ
यता सुनेपछि झन् चिसो फिल हुन्छ। धेरै कुरा सरले थाहै नभएको कुरा, धेरै धेरै कुरा हामीले सोच्दै नसोचेको कुराहरू पनि हामीले जानकारी गराउनुहुन्छ। हामी कल्पनै गर्न नसकेका कुराहरू सहजै यहाँ बसेर कोठामै बसेर सुन्न सक्छौँ। सरलाई यस मानेमा पनि अझ धेरै आभार व्यक्त गर्छु सर। मैले यहाँ मन्जु अर्याललाई देखेकी छु, हरि पौडेलज्यू हुनुहुन्छ, चिरञ्जीवी ढकाल, तारा श्रेष्ठ म्याम, राम राहुल सागरज्यू, त्यस्तै सुनिता निरोला पौडेल दिदीलाई पनि देखेकी छु। रिजाल जनार्दन भनेर जनार्दन सरले पनि निहाल्नु भएको छ। यहाँहरू सम्पूर्ण सम्पूर्ण साहित्य प्रेमी मनहरूमा, लोककथा प्रेमीहरूमा हार्दिक नमन छ, स्वागत गर्दछु।
यहाँ मैले राजकुमार सरले म पनि छु भन्नुभएको छ। सरलाई मैले सुरुमै सम्बोधन पनि गरेकी थिएँ, फेरि पनि यहाँ हुनुहुन्छ र हामीले देख्न सकेनौँ या देखेर पनि सम्बोधन गर्न अल्मल्यौँ भने पनि यहाँलाई हामीले एकदम सम्मान गरेका छौँ। यहाँ सम्मान छ, सम्बोधन पनि छ एकमुष्ट रूपमा, त्यही सम्झिनुहोला। तलमाथि हुन्छ, देखिँदैन पनि। यहाँलाई स्वागत गर्छौँ, सम्मान छ भन्दै म अर्को लघुकथा आजको लागि यो तेस्रो लघुकथा हो, समीक्षाको लागि मैले राख्न गइरहेकी छु। अचेल हाम्रो लोककथा केन्द्रको फेसबुक पेजमा निकै राम्रा राम्रा लोककथाहरू, उत्कृष्ट लोककथाहरू देखिन्छन्। धेरै तुलनात्मक रूपमा धेरै लोककथाहरू पनि आएका छन्, तर हामीलाई पनि हाम्रो कार्यक्रममा सम्पूर्ण लोककथा राख्न पाए हुन्थ्यो जस्तो लाग्छ, तर समयको पाबन्दी हुन्छ। हामीले अलि अगाडि नै लोककथाहरू छनौट गर्छौँ र अझै उत्कृष्ट लोककथाहरू सबैलाई समेट्न पनि सक्दैनौँ र कुनै दिन त्यस्तो आओस् कि दिनभरिका लोककथा सबै वाचन गर्न सकौँ, त्यस्तो पनि लाग्छ। त्यसैले मैले यति कुरा राखिहालेँ र अब तेस्रो लोककथा समीक्षाको लागि हो यो मैले वाचन गर्न गइरहेकी छु। लोककथाकार हुनुहुन्छ मनिष कुमार शर्मा समित सर, उहाँ पनि उपस्थित हुनुहुन्छ, हाम्रो कोषाध्यक्ष पनि हुनुहुन्छ हाम्रो लोककथा केन्द्र नेपालको। उहाँको लघुकथाको शीर्षक रहेको छ परित्यक्त। परित्यक्त शीर्षकको लघुकथा मनिष कुमार शर्मा समित सरले मध्यपुर ठिमी भक्तपुरबाट प्रेषित गर्नुभएको यसरी सुरु हुन्छ। सबैले भन्थे यस स्थानमा शान्ति छ। कथन अनुरूप उसले पनि पहिलो पलमै शान्तिको अनुभव गर्यो। मनमा हल्का शीतलता छायो, तर एकाएक उसको मनमा तीक्ष्ण जिज्ञासाको काँडा गड्यो। आखिर किन यस्तो अनुभूति? उसका आँखाले वरिपरि खोतल्न थाले। कुनै चिरबिर थिएन, न त कुनै सुस्केरा। वातावरण यति जड थियो मानौ समय नै थामिएको। यहाँसम्म कि उसलाई आफ्नै सास पनि भारी लाग्न थाल्यो। के यो शान्ति हो? उसले मनमा सोध्यो। कि केवल जीवनविहीन मौनता? हृदयको शून्यताबाट एक हल्का प्रतिध्वनि निस्कियो। हृदयको शून्यताबाट एक हल्का प्रतिध्वनि निस्कियो। यो शान्ति होइन, यहाँ त आवाजहरू मरेका छन्। निकै सुन्दर लघुकथा। यस लघुकथा परित्यक्त उहाँको शीर्षक विशेष हुन्छ। अलि चलन चल्ती कम भएका शब्दहरू उहाँले प्रयोग गर्ने गर्नुहुन्छ शीर्षकको लागि। त्यसैले मैले मिस्टेक गल्ती गरेँ कि भनेर एकदम निहालेर उच्चारण गरेकी छु परित्यक्त। यस सुन्दर लोककथाको लागि लोककथाकार मनिष कुमार शर्मा समित सरलाई हार्दिक आभार, बधाई एवं शुभकामना व्यक्त गर्दै यस लघुकथाको पनि लघु समीक्षा गर्नुहुन डाक्टर कुसुमाकर शर्मा गौतम सर हुनुहुन्छ। मैले देखेकी छुइनँ, यहाँहरूले देखिरहनु भएको छ, क्यानाडाबाट उपस्थित हुनुहुन्छ। सरलाई अनुरोध गर्छु सर।
मिश्रजी धन्यवाद धेरै धेरै। हामी आजको कार्यक्रमको तेस्रो चरणमा आइपुगेका छौँ। सबैजनालाई फेरि नमस्कार गर्छु, स्वागत गर्छु हाम्रो कार्यक्रममा। नयाँ नयाँ जोडिनु भएको छ, पुराना पनि सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। श्रीओम श्रेष्ठ पनि जोडिनु भएको छ, उहाँले सुन्नुहुन्छ, खुसी लाग्छ उहाँले सुनेपछि। अनि उहाँले पनि नयाँ कतातिर जाँदैछ लघुकथा भन्ने चाहिँ थाहा पाउनुहुन्छ। त्यसको निम्ति उहाँलाई धेरै धेरै धन्यवाद। अरू अरू पनि जोडिनु भएको हुन्छ बेला बेलामा।
हजुर।
अब हामी तेस्रो लघुकथातिर जाउँ, मनिष कुमार शर्माज्यूको। उहाँले लघुकथा, राम्रा लघुकथाहरू लेख्न थाल्नु भएको छ र छोटा उहाँका लघुकथाहरू 100 शब्दको वरिपरिमा हुन्छन् आजकल। यो पनि त्यस्तै छ। लघुकथाको शीर्षक छ परित्यक्त। परित्यक्त भने परित्याग गरिएको, अलग्याइएको, छुट्याइएको, फालिएको, यसको अर्थ चाहिँ जे राखे नि हुन्छ। यो लघुकथा पनि यसभन्दा अगाडिको लघुकथा जस्तै अलिकति दार्शनिक र अमूर्त छ यो चाहिँ। अब यो लघुकथा चाहिँ शान्तिको खोजी छ विशेष गरी यहाँ। त्यसैले शान्तिको खोजी यो पुरै लघुकथा हेर्दै जाँदाखेरि त्यो शान्तिको खोजी भावनाले परित्यक्त भन्ने शीर्षक मिल्छ कि मिल्दैन एकपल्ट फेरि हेर्नुपर्ने हुनसक्छ। म मनिष सरलाई त्यो सुझाव दिन्छु, सुरुमै है सुझाव दिएँ मैले। अब परित्यक्त भनेको भने सबै समाजबाट परित्यक्त भएपछि शान्ति खोज्न हिँड्या हुनाले भन्ने उहाँले राखेका हुनसक्छ। म भन्ने पात्र सबैबाट परित्यक्त भएर शान्ति खोज्न हिँडेको हिसाबले, तर कथा जुन बुनोट छ र कथाको कथानक छ त्यसले चाहिँ परित्यक्त शीर्षकलाई त्यति समेट्दैन, परित्यक्त शीर्षकले त्यो चाहिँ समेट्दैन। त्यसैले बरु शान्तिको खोजी अथवा खोजी मात्रै भए पनि एउटा सुझाव, अरू चाहिँ फेरि विचार गर्नु होला भन्ने पऱ्यो। यो चाहिँ एकदमै कस्तो छ भने दार्शनिक छ, जीवन जगतको कुरा लिएर यसमा छ। सबैले भन्थे यसमा शान्ति छ, यस स्थानमा शान्ति छ। कथन अनुरूप उसले, म होइन ऊ पात्र रहेछ, उसले पनि पहिलो पलमै शान्तिको अनुभव गर्यो भनेर सुरु भएको। तर अन्त्य चाहिँ के छ भने विपरीत धारमा अन्त्य भएको छ। त्यसैले हामीले लघुकथा लेख्दाखेरि भनिन्छ सुरुवात जुन छ सुरुवातको गएर अन्त्यमा विपरीत धारमा अन्त्य हुनुपर्छ। त्यो भयो भने लघुकथा चाहिँ प्रतिध्वन्यात्मक हुन सक्छ। फेरि प्रतिध्वनि भने के हो भने धेरै पटक भनिसकेँ मैले, जुन विचारले जुन घटनाले लेखकको मनलाई अथवा दिमागलाई हल्लाउँछ त्यो लेखकको हल्लिएको मन लघुकथामा लेखेर पाठकले पनि त्यो लघुकथा लेखकको हल्लिएको जस्तै अथवा चाहिँ तरङ्गित भएको जस्तै लघुकथाले पाठकलाई पनि, पाठकको दिमाग अथवा मनलाई पनि त्यसरी नै तरङ्गित पार्न सक्यो हो। त्यो तरङ्गित पार्नेलाई चाहिँ प्रतिध्वनि भनिन्छ। ध्वनि निस्क्यो लघुकथाकारको, त्यो गएर ठोक्यो पाठककोमा, अनि पाठकको मनमा अथवा चाहिँ पाठकको दिमागबाट आहा ओहो जातेरी अब जे जे हुन्छ त्यो हो, त्यो निस्किनेलाई प्रतिध्वनि भनिन्छ। प्रतिध्वन्यात्मकता भनेको त्यही हो। त्यो चाहिँ एउटा तरिका भनेर चाहिँ यदि विपरीत धारमा अन्त्य गर्यो भने प्रतिध्वन्यात्मकता आउन सक्छ भन्ने एउटा तरिका हो। त्यो चाहिँ विधि हो, सिद्धान्त होइन, त्यो विधि हो। कुनै लेखकले अथवा लघुकथाकारले त्यसरी लेख्यो, त्यो लघुकथा राम्रो भयो अनि त्यसैलाई पछ्याइयो, त्यो विधि हो, तरिका हो, लेख्ने तरिका। यो लघुकथामा त्यो छ, त्यसले गर्दा यो लघुकथा एकदम राम्रो छ। अब यसको कथावस्तु चाहिँ त्यो के छ भने शान्ति खोजीमा छ, त्यो स्थानमा गएको छ त्यहाँ, तर उसको मनमा चाहिँ के भयो भने यो शान्ति हो कि होइन, यो के हो त, यो उसले जुन अनुभूति गर्यो त्यहाँ गएर, त्यहाँ के थियो भने कुनै हल्ला पनि थिएन, चिरबिर थिएन, समय नै एकदमै थामिएको जस्तो, यहाँ के यतिसम्म कि उसलाई चाहिँ आफ्नो सास पनि भारी लाग्न थाल्यो। भनेपछि उहाँले चाहिँ यो अलिकति फरक धारमाले के यो शान्ति हो मनमा नै सोध्यो उसले, होइन यो त के भने आवाजहरू मरेको मात्रै हुन्, मौनता भनेको आवाज मरेको हो। उहाँले अर्को तरिकाबाट लेख्नुभयो, नत्र शान्ति खोज्ने भने नै के भन्छन् भने बाहिर खोजेर भेटिँदैन शान्ति। शान्ति त मनमा हुन्छ, आफैले हो शान्ति अनुभव गर्ने। कतिखेर भने आफू मौन बस्ने, आफू मौन बस्यो भने त्यो आफू मौन बसेको आवाज जुन हो त्यो यति गह्रुङ्गो हुन जान्छ कि बाहिरका आवाजहरू विलिन भएर जान्छन्। यसको चाहिँ सिद्धान्त अलिक छ, हाम्रो सनातनी सिद्धान्त यसमै छ। ज्ञान कसरी अर्जन गर्ने भन्दा आफ्नो भित्रको आत्मज्ञानलाई बढाउने हो भने त्यो उज्यालोले बाहिरका जति अज्ञानहरू छन् तिनीहरूलाई नाश गर्छ। ठ्याक्कै त्यसैको आधारमा हाम्रो सबै सनातन धर्म बनेको छ। उहाँले चाहिँ यसलाई सजिलो पारामा के लेख्नु होइन, यो त आवाजहरू मात्रै मरेका रहेछन् भनेर बाह्य कुराहरू मात्रै लेख्नु भएको छ। यो सनातनी सिद्धान्तको कुरा गरेँ मैले, खालि के भने चिन्तनमा फरक भएको हो। उहाँले चाहिँ आत्माको कुरा लेख्न खोज्नु भएको, तर त्यहाँसम्म पुग्न सक्नु भएन, यो अर्कै कुरो भयो। तर यो लघु कथाले चाहिँ दिन खोजेको कुरो के भने सन्देश चाहिँ यसले बाहिरको हल्ला अथवा बाहिरको जुन आवाज छ त्यो आवाज मर्यो भने भित्र चाहिँ मौनता निस्किन्छ। त्यहाँसम्म पुग्नु भएको छ उहाँ चाहिँ यो लघु कथाबाट। त्यो मौनता नै ठुलो हो भन्ने अर्को त्योभन्दा अझ चिन्तनको अझ धरातल फैलाउने हो भने त्यहाँ जानुपर्छ। त्यसैले यो लघुकथा अहिलेको निम्ति पूर्ण छ लघुकथाको हिसाबले, तर चिन्तनको हिसाबले चाहिँ यो अपूर्ण छ। आवाज मरेर मौनता निस्किँदैन, मौनता भनेको आफ्नो भित्रबाट निस्किन्छ। त्यो चाहिँ अलिकति यसमा चिन्तन चाहिँ कमी भयो, नत्र लघुकथा लेख्ने र अहिलेको हिसाबले बुझ्नेको हिसाबले आवाजहरू मऱ्यो भनेपछि शान्ति हुन्छ अथवा चाहिँ त्यहाँ चाहिँ मौनता हुन्छ, त्यही नै शान्ति हो भन्ने प्रश्न उहाँको जुन छ त्यो प्रश्नको उत्तरसम्म चाहिँ उहाँ चाहिँ आवाजहरू मात्रै मरेका रहेछन्, भौतिक कुरामा ल्याएर उहाँले टुङ्ग्याउनु भएको छ लघुकथा। यो लघुकथा आफैमा पूर्ण छ र यसको सन्देश पनि त्यही छ, के भने शान्ति चाहिँ बाहिरबाट होइन भित्रबाट निस्किन्छ भन्ने एउटा खुड्किलासम्म पुग्नु भएको छ यो लघुकथामा। त्यसैले यो लघुकथा राम्रो छ। शीर्षक चाहिँ अलिकति विचार गर्नुपर्ने, किनभने खोजी छ, यो शान्तिको खोजीमा गएको हो। मौनताबाट शान्ति आउँछ कि आउँदैन, अथवा चाहिँ मौनता के हो भन्ने हिसाबले चाहिँ मौनताको अलि गहिरोमा जानुपर्छ। यो मौनता शीर्षक राख्न पनि मिल्दैन, शान्ति नै हुन्छ यसको, अथवा खोजीसम्म हुन्छ। अरू चाहिँ एकदमै राम्रो मिलेको छ यो सबै। हामीले चाहिँ उठान विकास अन्त्य भन्छौँ, जुन चाहिँ पढ्दै जाँदाखेरि मैले लघुकथाका भन्दा पनि त्यो चाहिँ कथानकको रहेछ। तिन अङ्गहरू मैले सिक्दैछु। लघुकथाका तत्त्वहरू के हुन् भन्ने कुरो फरक रहेछ मैले बुझेको भन्दा पनि हामी समीक्षकहरूले भन्ने लघुकथाका तत्त्वको आधारमा समीक्षा गर्ने भन्ने त्यो तत्त्व जुन छ उठान, विकास र अन्त्य, त्यो चाहिँ कथानकको रहेछ, लघुकथाको होइन। त्यो कुरो चाहिँ मैले बुझ्दैछु अहिले। त्यो हिसाबले मिलेको छ यो। र छोटो लेख्नुहुन्छ एकदम, अझै आजकल चाहिँ अलिकति गहन विषयमा लेख्नुहुन्छ उहाँले, मनिष कुमार शर्माज्यूले। यो पनि त्यस्तै गहन छ लघुकथा। अब उहाँले त शीर्षक चाहिँ गाह्रो राख्नेमा प्रख्यात भइसक्नु भएको छ उहाँ। परित्यक्त यो लघुकथामा यति नै भने उहाँलाई धेरै धेरै बधाई छ। लेखिरहनुहुन्छ, पढ्न नि मजा आउँछ। यति नै भने मैले विशेष दुईटा
हुन्छ।
अमूर्त लघुकथाहरू परे आज, एउटा चाहिँ
हजुर, तिनटै बौद्धिक दार्शनिक भन्नुभयो नि त सर लघुकथा आजका।
हो।
हजुर, एकदम सुन्दर सुन्दर लघुकथा र धेरै अलि जटिल र गहन किसिमले लेखनको लागि सिक्न सकिने लघुकथा पनि हुन् क्यार सरले भन्नुभए अनुसार। र आजका तिनैजना सर्जकहरूलाई धेरै धेरै बधाई एवं यस लघुकथा हामीले वाचन गर्न पायौँ, यसबाट केही सिक्न पक्कै पनि खोज्नेहरूले सक्नुहुनेछ। यसको लागि आभार व्यक्त गर्दछु। र सरलाई पनि हाम्रा समीक्षक हुनुहुन्छ, आफ्नो अमूल्य समय विदेश भूमिमा बस्नुभएर यहाँको भन्दा अलिकति त्यहाँको समय अझै बढी मूल्यवान पक्कै पनि हुन्छ। त्यस्तो समय दिनुभएर तिनैवटा लघुकथाहरूको समीक्षा गर्नुभएको छ र सरलाई आभार व्यक्त गर्दछु। र हामीले आज समीक्षाका लघुकथाहरू यहाँ राखिसकेका छौँ। तिनैवटा लघुकथा मैले वाचन गरेँ र डाक्टर कुसुमाकर शर्मा गौतम सरले क्यानाडाबाट समीक्षा गरेर हामीलाई सुनाइसक्नु भएको छ। यहाँ हामी धेरै उपस्थित देखिरहेका छौँ। विभिन्न क्षेत्रमा आफ्नो विशिष्ट दक्षता देखाउनुहुने, विशिष्ट स्थानमा रहनुहुने व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सम्पूर्णको उपस्थितिले हामीलाई ऊर्जा मिलेको छ र नेपाली भाषा साहित्यको विकासमा यहाँहरूको योगदानको अहम भूमिका पनि रहेको छ र यहाँहरूलाई सम्मान गर्छौँ। र मैले आज एउटा दिन विशेषको लघुकथा भनेर यहाँ हाम्रा व्यवस्थापन छनौट समितिले छनौट गरेको लघुकथा छ, मैले यो वाचन गर्नेछु र आज के दिन विशेष परेको छ यहाँहरूले सम्झिँदै गर्नुहोला र लघुकथा सुनिसकेर के कस्तो यहाँहरूको अनुमान र लघुकथाले भन्न खोजेको सम्झेको दिन मिलेको छ छैन पनि जानकारी गराउनुहोला भन्दै मैले त्यो राख्नुभन्दा अगाडि यहाँ देखेकी छु शुभ शर्मा म्यामलाई, यहाँलाई हार्दिक नमन गर्छु, स्वागत छ म्याम। दधिराम गेलाल सरलाई पनि हार्दिक नमन एवं स्वागत छ। अकेला अम्बिका रामप्रसाद दाहालज्यूहरूलाई स्वागत फेरि पनि सत्य अधिकारी म्याम र बाँपी झ्यालाबाट पनि हेरिएको छ। सम्पूर्णमा हार्दिक नमन एवं स्वागत गर्दै मैले अब दिन विशेषको लघुकथा वाचन गर्न गइरहेकी छु। यसको समीक्षा हुने छैन, तर सरले सुनिरहनु भएको छ। मैले वाचन गर्न गइरहेकी छु। लघुकथाको शीर्षक रहेको छ जन्मदिन। लघुकथा जन्मदिन यसरी सुरु हुन्छ। त्यस्तो हुन्थ्यो र बाबा? छोरीले अचम्म मानेर सोधिन्। देशव्यापी कार्यक्रम हो त, मैले भने। राष्ट्रिय दिवसका रूपमा मनाइन्थ्यो, सार्वजनिक बिदा हुन्थ्यो। हामी विद्यार्थी हुँदा दशैं तिहारपछि स्कुलमा रमाउने दिन थियो त्यो। त्यस्तो हो कि? उनले सोधिन्। तपाईँले पनि सहभागिता जनाउनु भयो? हाम्रो स्कुलले लगातार 3 वर्ष जिल्ला स्तरीय हाजिर जवाफ प्रतियोगिता जितेका थियौँ, मैले भने। त्यति बेलै हो म पहिलोपल्ट हिँडेर जिल्ला सदरमुकाम पुगेको। प्रतियोगिता जितेर रातै बनाउँथे। ठूला ठूला मान्छेहरू अगाडिको कुर्सीमा बस्थे। प्रतियोगीले दिएको कुनै कुनै उत्तर सुनेर पेट मिची मिची हाँस्थे। ठूलो तामझाम हुँदो रहेछ नि, उनले भनिन्। अहिले त्यस्तो छैन त? छैन। देशमा व्यवस्था परिवर्तन भयो। एउटा मात्र नेता होइन, सबै नेतै नेता भए। सबैलाई आफ्नो स्वार्थमा देशको राजनैतिक, आर्थिक र सामाजिक अवस्था बदल्न खोजे। कतिले उनलाई नै पम्फादेवी समेत भने, जसले करोडौं रुपैयाँ लुकाएको कुरा गरे। राष्ट्रिय एकता थियो, हरायो, जसको कारण हामी न हिजो जस्तो शक्तिशाली र गौरवशाली बन्न सक्यौं, न आत्मनिर्भरको बाटोमा हिँड्न सक्यौं, मैले भने। राजा रानीको त्यस्तो सम्मानमा रमाउँदै मनाउने रानीको जन्मदिवस? उनले सम्झिँदै सोधिन्। ए, हजुरबाले बेला बेलामा पम्फादेवी ठूलो रकम लुकाएको भन्ने गर्नुहुन्छ कि अस्ति जेनजी आन्दोलनका भेटिएको रकम हो बाबा? कथा समाप्त भएको छ। यो लघुकथा दिन विशेषको लघुकथा लेख्नु भएको थियो, लेख्नु भएको छ शम्भु ढकालज्यूले। शम्भु ढकाल सूर्योदय नगरपालिका 12 8 घरे इलामको हुनुहुन्छ र त्यहाँबाट प्रेषित गर्नुभएको लघुकथा जन्मदिवस मैले वाचन गरिसकेकी छु। यो चाहिँ स्मृतिमा लेखिएको यो लघुकथा। यहाँ कसैले आज दिन विशेष केही कुनै प्रतिक्रिया दिनुभएको छ कि भनेर हेरेको मैले देखिनँ। आज कार्तिक 22 गते तत्कालीन भनौँ अब रानी स्वर्गीय ऐश्वर्यको जन्मदिन जन्मदिवस आज परेको छ र यो लघुकथा पढ्दै गर्दा हामी पनि स्कुलमा पढ्दा 4 कक्षा 5 कक्षातिर त्यस्तै हुन्थ्यो क्यार, स्काउट थियो, हामी पनि अगाडि गएर बस्न पाउँथ्यौँ। हाम्रो दोलखामा चाहिँ रानीको पनि सवार भएको थियो, निकै साना थियौँ र त्यो कुरालाई स्मरण भयो, सायद धेरैले सम्झ्यौँ होला। यो लघुकथाको लागि लघुकथाकार शम्भु ढकालज्यूलाई आभार व्यक्त गर्दै शुभकामना बधाई पनि व्यक्त गर्दै मैले लघुकथा वाचन गरिसकेकी छु। र जे जस्तो भए पनि देशमा सुशासन होस् र महसुस गर्न पाइयोस्, यति नै भने। र यति भन्दा भन्दै हाम्रो कार्यक्रमको निर्धारित समय पनि सक्न लागेको छ र हाम्रो कार्यक्रम पनि निर्धारित कार्यक्रम पुरा हुने क्रममा छौँ। सत्यजितज्यूलाई मैले यतिखेर देखेँ, यहाँलाई हार्दिक नमन गर्छु, स्वागत गर्छु। नारायण प्रधान सरलाई पनि आज ढिलो आउनुभयो, सर सधैँ हेर्ने गर्नुहुन्छ, मैले यतिखेर देखेँ, सरलाई हार्दिक नमन छ, स्वागत छ। र मैले थप यहाँहरूको उपस्थितिलाई कति सम्बोधन गर्न सकेँ सकिनँ र यहाँहरू सम्पूर्णमा हामीले सम्मान गर्छौँ, स्वागत गर्छौँ। यहाँहरूलाई सम्बोधन गर्न नसके पनि सम्बोधन गरेको ठान्नुहोला, गरिरहेकै छौँ र बाँकी देख्न सकिएन भने पछि पनि हेर्ने नै छौँ भन्दै मैले धेरै कमेन्टहरू आएका तर अहिले देखिरहन नसकेको हुनाले राख्न सकिनँ र कार्यक्रम पनि लम्बिने भएको हुनाले मैले धेरै केही पनि कमेन्टहरू पढ्न सकिनँ। केही त्यस्ता छन् भने पछि हेर्ने नै छौँ र हामी अफलाइनमा पनि हेरेर छलफल गर्ने नै छौँ भन्दै अबको समय हाम्रो कार्यक्रमको लागि अहिले अब बिट मार्नुपर्ने बेला भइसकेको छ। हाम्रा समीक्षक सर यहाँ हुनुहुन्छ नि सर?
म छु अझै म पनि अब सबैलाई नमस्कार भनेर बिदा माग्छु।
बिदा गरौँ है हजुरलाई। क्यानाडामा शुभ दिन, सरको दिन एकदम ऊर्जामय रहोस् सर, धेरै हिउँ नपरोस्, सोहोर नपर्ने गरी ठिक ठिकै मात्रै परोस्, रमाइलो हुने गरी मात्रै भने सर। र नेपालमा शुभरात्रि।
हवस्।
अब फेरि पनि अर्को शनिबार हामी शनिबार विशेष कार्यक्रममा उपस्थित हुनेछौँ र भोलि पनि नेपाली समयअनुसार साँझको 8:30 बजे यही फेसबुक पेजमा उपस्थित हुनेछौँ। कार्यक्रमको सञ्चालनको क्रममा केही कमी कमजोरी भए माफी मिना, मैले पनि इन्दिरा म्यामको शब्द सापटी लिँदै माफी मिना गरेँ। यो शब्द चाहिँ मैले त्यति प्रयोग गर्ने गरेका थिइनँ, त्यसैले मिठो लाग्यो। र अब यहाँहरूको समय पनि सुखद रहोस्। शुभरात्रि, बिदा हुन्छु। हस्त नमस्कार। जय लोककथा, जय साहित्य।